नेपाली कंग्रेसभित्रको शक्ति सङ्घर्ष र कानुनी लडाईँले अब नयाँ र निकै जटिल मोड लिएको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा र पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवा पक्षबीचको विवाद अदालतको ढोका हुँदै सडकसम्म आइपुगेको छ। सर्वोच्च अदालतले कंग्रेसको आधिकारिकता विवादमा पुनरावलोकनको निस्सा अर्थात् अनुमति दिएसँगै राजनीतिक वृत्तमा खतराको संकेत देखिएको छ। के नेपाली कंग्रेसका सभापति गगन थापाको पद सङ्कटमा परेको हो? के अदालतको पछिल्लो आदेश थापाका लागि राजनीतिक ब्रेक लाग्ने माध्यम बन्ला? यी प्रश्नहरू अहिले नेपाली राजनीतिमा निकै तातो बहसको विषय बनेका छन्। यद्यपि गगन पक्षका नेताहरू नै यसलाई मान्न तयार छैनन्।
प्रधान न्यायाधीश मनोज कुमार शर्माको नियुक्तिका सन्दर्भमा क्रमभङ्गता मिचेर ककसको के के भूमिका, अहिलेको सरकार प्रमुख र सत्तारूढ दलका प्रमुखको भूमिकाको बारेमा तपाईँलाई जानकारी हुन्छ। न्यायाधीश उहाँ पनि हाम्रै पार्टीका नेता रमेश लेखकको साँडदाई भएको कुरा पनि सबैलाई जानकारी। इजलासमा जे निर्णय आउँछ, आदेश आउँछ भन्नु, त्यही आदेश आउने कुरा पहिले नै बाहिर भनिनु र हुबहु त्यही आउनु।
प्रधान न्यायाधीश मनोज कुमार शर्मा, न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले गत साउन 21 गते सर्वोच्च अदालतबाट पुनरावलोकनको अनुमति दिएसँगै गगन थापा नेतृत्वको विशेष महाधिवेशनको वैधानिकतामाथि पुनः कानुनी बहस सुरु हुने भएको छ। यसअघि अदालतले विशेष महाधिवेशनलाई सदर गरे पनि देउवा पक्षको निवेदनपछि मुद्दा बिउताइएको हो। अदालतको यो आदेशपछि सभापति थापाले अदालतको प्रक्रियालाई सम्मान गर्दै आफूहरू पुनः प्रमाणसहित न्यायालय जाने स्पष्ट पारिसकेका छन्। तर देउवा पक्ष भने यो आदेशलाई ठूलो राजनीतिक हतियार बनाउन लागि परेको छ। डाक्टर शशाङ्क कोइराला लगायतका देउवा पक्षीय असन्तुष्ट नेताहरूले अदालतको अन्तिम फैसला नआएसम्म कंग्रेसको 15औं महाधिवेशनका सम्पूर्ण गतिविधि रोक्न केन्द्रीय कार्यालय र निर्वाचन आयोगमा पत्र दर्ता गराएर दबाब बढाएका छन्। राजनीतिको यो चाँजोपाँजो यत्तिकै मिलेको होइन। करिब 5 महिना लामो सिङ्गापुर बसाई र उपचारपछि वरिष्ठ नेता शेरबहादुर देउवा साउन 28 गते रेड कार्पेट स्वागतका साथ स्वदेश फर्किने भएका छन्। केही समयअघि सम्पत्ति शुद्धिकरण र नेपाल प्रहरीको सिआइबीले देउवा दम्पतिको नाममा पक्राउ पुर्जी जारी गर्दै इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया थालेको थियो। तर इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गर्नु र सर्वोच्च अदालतले उनीहरूलाई पक्राउ नगर्नु अन्तरिम आदेश दिनुले देउवालाई ठूलो कानुनी राहत मिल्यो। रेड कर्नर नोटिसको सङ्घारमा रहेका देउवा एकाएक रेड कार्पेटमा स्वदेश फर्किने भएपछि कंग्रेसभित्रको शक्ति समीकरण फेरिएको छ। देउवा पक्षले साउन 29देखि 31सम्म राष्ट्रिय भेलाको आयोजना गरेर राजनीतिक शक्ति प्रदर्शनको तयारी तीव्र बनाएको छ। अदालतको निस्सा आउनु, देउवा अनुकूल वातावरणमा स्वदेश फर्किनु र महाधिवेशन रोक्न चौतर्फी दबाव सिर्जना हुनुले संस्थापनितर पक्षले गगन थापालाई चौतर्फी घेराबन्दीमा पारेको स्पष्ट देखिन्छ।
महाधिवेशन पनि गर्न नसक्ने, पार्टी चलाउन पनि नसक्ने, जिम्मेवारी लिएर जिम्मेवारी पुरा गर्न पनि नसक्ने, हुँदा हुँदा अहिले एक्लै भेला पनि गर्न नसक्ने। कार्यक्रम गर्ने हो भने आफ्नो दममा गर्नुहोस् न, शेरबहादुर दाईको ब्यानर नराखी कार्यक्रम नहुने।
अदालतको यो कानुनी दाउपेच र पार्टीभित्रको आन्तरिक गुटबन्दीले नेपाली कंग्रेसको आसन्न महाधिवेशन र समग्र राजनीतिक भविष्यलाई कता लैजाने हो, त्यो भने अदालतको अन्तिम फैसला र आगामी दिनमा हुने राजनीतिक खिचातानीले नै तय गर्नेछ।